सो हेलो गाइस, सबैजना नमस्ते। आज त नेक्स्ट लेभल कुरा रहेछ होइन। हाम्रो ब्लाइन्ड डेटको डाइरेक्टर सर, हाम्रो रोशन सरको चाहिँ आज इङ्गेजमेन्ट रहेछ। एकदम म पनि सक छु क्या, इङ्गेजमेन्ट थियो अनि मलाई इन्भाइटेसन आएको थियो। इन्भाइटेसन चाहिँ अब लाइक लभ सर्भाइभलको हाम्रो किङ तपाईँले चिन्नुहुन्छ होला, मिस्टर दिवस तिमल्सिना, उहाँले चाहिँ इन्भाइट गर्नुभएको हो। अनि डाइरेक्टर सरको इङ्गेजमेन्ट भन्दाखेरि त आँगन त्यो पनि कहाँ भन्दा सतुङ्गलको आँगन रिसेप्सनमा नयाँ रहेछ। अनि अब इङ्गेजमेन्ट अब भनेपछि त म एकछिन त सक भएँ गाइज होइन। सिजन 3मा अब म त के फिल हुन्छ, मलाई नफाप्यो भने डाइरेक्टर सरलाई चाहिँ फापेको रहेछ होइन। नेक्स्ट लेभल इङ्गेजमेन्ट भइरहेछ अरे। अब के कस्तो छ भन्ने कुरा अब भित्र गएर थाहा हुन्छ। अहिले चाहिँ म अब यो हाम्रो आँगनको उसमा आइसकेको छु, गेट नजिकै छु। अब तपाईँहरूलाई हाम्रो हुनेवाला, सरी हाम्रो हुनेवाली भाउजू, हाम्रो रोशन सरको वाइफ, उहाँ पनि कस्तो हुनुहुन्छ मलाई पनि एकदमै धेरै एक्साइटेड भइसकेको छ क्या, कस्तो चाहिँ हुनुहुन्छ होइन। अब डाइरेक्टर सर अभियसली ह्यान्डसम मान्छे, ह्यान्डसम मान्छेको अब वाइफ भनेको त नेक्स्ट लेभल ब्युटिफुल हुनु होइन हुन्छ भन्ने त मलाई अनुमान छ नि त। त्यही भएर हाम्रो भाउजूलाई हेर्न पनि एकदमै धेरै एक्साइटमेन्ट छ होइन, एक्साइटेड छु एकदमै, अनि बधाई पनि दिन चाहन्छु। ओके गाइज, अब भित्र गएर हेरौँ। अनि हाम्रो लभ सर्भाइभलको किङ मिस्टर दिवस तिमल्सिना, उहाँले अब उहाँलाई पनि अब भेट्ने नै छु होइन। अब इन्भाइटेसन चाहिँ अब ट्याक्क मलाई चाहिँ अब यसरी यसरी आउनु भनेर अब हाम्रो डाइरेक्टर सरले, दिवस सरले चाहिँ भन्नुभएको थियो। ठिकै छ, let's see guys. आजको भ्लग चाहिँ अनएक्सपेक्टेड नेक्स्ट लेभल होइन, के हो के हो हुन्छ नि, म आफै सकमा छु गाइज होइन। अब भित्र गएर थाहा हुन्छ। ओके, म चाहिँ अब आँगन रिसेप्सनतिर लागेँ, तपाईँहरूलाई म ब्याक भ्यू देखाइदिइहाल्छु। त्यहाँ छ, म चाहिँ यतातिर छु। ओके गाइज, let's see. म त मा कसम उडेर आएको, फेरि कस्तो भन्नु न गाइज, अब आज त होइन अनएक्सपेक्टेडै भयो क्या। अब मलाई चाहिँ खास गरी होइन, लाइक I'm still सक क्या। जबसम्म म हाम्रो भाउजूलाई देख्दिनँ तबसम्म चाहिँ म होइन, मलाई चाहिँ अलिकति विश्वास लागिरहेको पनि छैन। तर हेरौँ नेक्स्ट के रहेछ होइन। म त टक्क लगाएर हिरो भएर आइसकेँ। ओके, तपाईँहरूलाई म अपडेट गरिरहन्छु। Stay tune guys, love you all, take care. Hello guys, ल अगाडि नै हाम्रो हेलो हेलो हेलो, के छ?
हेलो दाइ, सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै छु। के छ त
ठिकै छ दाइ। दाइको भ्लगमा आऊँ हामी अब।
अनि आउनु पऱ्यो भने ल गाइज, अब हाम्रो संसारको इङ्गेजमेन्ट भनेपछि त नेक्स्ट लेभल भिडभाड पनि नेक्स्ट लेभल रहेछ भइरहेछ होइन।
ल हामी अब हजुरको भ्लग गो गरिदिन्छु ल भन्नुहोस्।
ओ my God, ल छिरियो के हो आम्मामामा, के हो यस्तो बाफ्रे बाप। ल रोशन सर त पुरा बेहुला भएर बसिरहनु भएको रहेछ होइन, नेक्स्ट लेभल। अनि हाम्रो उहाँ हाम्रो यहाँ धेरैजना आउनुभएको छ ब्लाइन्ड डेटमा। ओहो, हेलो हेलो हेलो, के छ? आराम?
के छ दिपला?
एकदम फाइन फाइन।
कति ढिलो हो के तिमी? कति ढिलो?
ढिलो त आउनु पऱ्यो नि, ढिलो हिरोहरू त लास्टमा आउँछ नि होइन।
हिरोको एन्ट्री लास्टमा हुन्छ भन न अब।
होइन होइन होइन, यहाँ टक्क एकजना यहाँ खिचिहाल्नु पर्ने छ क्या हाम्रो ऊ होइन, खै त अनि हाम्रो रोशन सरको इङ्गेजमेन्ट होइन होइन, खै त अनि म्याडम खै त मिसेस कहाँ हुनुहुन्छ? ए हो,
झ्याउ। ओइ नहाल नि, फेरि मारिदिन्छु नि।
ओहो मेरो ह्यान्डसम भाइहरू के छ?
के छ दाइ?
एकदम एकदम नाइस यार, एकदम।
ठिक छ दाइ।
के छ?
आम्बो, ल ठिक छ ठिक छ।
दाइ कति लाख रे त्यो?
के को यो 2.5
यो 1.5 लाख।
त्यो भने अढाई नि, डेढ त कहाँ,
2.5
3 12
3 12। ओए नाइस नाइस नाइस। ल के
448।
3 12 3 12
हो,
6 40 बोकेर हिँडिरहेको छौँ दाइ दुईजना।
सही हो, हो सही हो सही हो। लुट्ला नि फेरि होइन, केटा भन्दैला नि फेरि।
दाइ, हामी आफै माफिया हो क्या।
ओ ल गाइजहरू है, यहाँ ब्लाइन्ड डेटको माफियाहरू।
हेलो हेलो हेलो, हाई, के छ खबर?
ठिक छ एकदम।
आराम एकदम। हाम्रो उहाँहरू चाहिँ अब द बोसको क्विनहरू, द बोसको क्विनहरूलाई पनि हेर्नुहोस् गाइज होइन।
राक्षसनीहरू।
सबैजनाको
हाम्रो त भुताल भुताल हुन्छ, अहिले पनि हुनसक्छ, अहिले राइट now भुताल
हो हो र महाकसम त्यो त्यस्तो हो र होइन होला।
हो, हामीले त बोल्दैनौँ नि त।
अहिले आइसक्रिम खाएर मात्रै कुल भएको हो।
ए हो,
आइसक्रिम घट्ने बित्तिकै घटना घट्छ, आइसक्रिम हटी दुर्घटना घटी।
ए भनेपछि त दुई चारजना बाउन्सरहरू त एक्स्ट्रा राख्नुपर्ने रहेछ यहाँ त होइन, सेक्युरिटी टाइट गर्नुपर्ने रहेछ
त्यही भएर त दुईटा दुईटा बोयफ्रेन्ड बनाइरहेको त।
डक्टरले त छुट्याउन सक्नु भएन।
हो र।
अनि
अनि के अरे हाम्रो डक्टर सर चाहिँ कहाँ हुनुहुन्छ त? के अरे
उहाँको मनमा
डक्टर पहिला गइसक्यो,
ए पहिला गइसक्यो?
होइन पहिला गइसक्यो, पहिला लगिसक्यो दुई दुईवटा केटीलाई।
कसले कसले?
दुईजना केटीले, खुसी र जोया।
दुईजनाले? ए खुसी र जोयाले। अनि खै त दुईजना कान्छी बुढी जेठी बुढीहरू चाहिँ कहाँ छन् नि?
उता जेठी छ,
प्रदीपलाई उभिएको भए चल्छ हो?
आफ्नो बहिनीलाई त नछोड्ने मान्छे।
उभिएको भए चल्छ हो?
वाटरमेलन, बहिनीको वाटरमेलन हेर्ने यस्तो केटाहरू
ओ my God, के हो त्यस्तो बाटो मेरो?
तर बहिनीको वाटरमेलन होइन, जुनार रहेछ।
मलाई यति चित्त दुखाएको थियो, यति चित्त दुखाएको
ए जुनार हो?
प्रदीप
अझ बेलौती त्यसले होला।
थियो।
अब चाहिँ डल्ट उसले स्टार्ट गर्ने के woman रे के भन्ने तर मेन नराख्नु है।
Don't talk to me, don't talk to me. मेरो हिजो झगडा परेको थियो, अनि I'm never talking to this guy again.
अँ
Baby हामी दुईजना बिहे गर्छौँ लास्टमा।
त्यही भएर अब king and queen,
दबोसमा हामीले केटा पाएन,
पाएन। अँ
king and queen.
अब म कपाल बोइस कट काटिदिने हो।
अब यस्तो हो नि त, अब दबोसमा नपाए पनि के छ र दबोसमा अब
फाइनल्ली दिप्लवलाई भेटेछ बिग फ्यान।
गाइज यहाँ चाहिँ मलाई अलिअलि अब शङ्का।
यस्तो गाइज अब होइन दबोसमा चाहिँ रोसिका र मेरो बिहे हुँदैछ होइन,
यस्तो हो के,
हजुर कोसँग कोसँग हुँदैछ?
खसी हामी काट्छौँ होइन। रोसिका र मेरो
यस्तो हो के, मेन कुरा भनेको चाहिँ केटाहरूले बुझेन।
ए हो र,
हो हामी दुईजना हो।
हाम्रो लभ परिसक्यो,
मा कसम गाइज के हो ल यार, नेक्स्ट लेभल भइरहेछ त बोसमा त यार।
यस्तो हो के, खास गरी यस्तो हो क्या, हाम्रो रिजन चाहिँ किन भन्दाखेरि केटाहरूले हामीलाई बुझेन, मेन प्रब्लम भनेको त्यही हो, केटाहरूले बुझेन।
आम्मा अँ
अनि अर्को कुरा भनेको केटाले एउटा केटाले दुईटा केटी लग्यो
हामी केटीकेटीले
ए बाबा केटाहरू कमी छ र ब्लाइन्ड डेटमा यार, ब्लाइन्ड डेटमा केटाहरू त्यत्रो छन्।
के, हजुर आउनु भएन नि त।
मलाई त बोलाउनु पऱ्यो, म त बोलायो भने त माया गर्ने मान्छे हो भने त जहाँ पनि।
टोली हुनुहुन्छ है, ब्लाइन्ड डेट भन्ने स्कुलमा आउनु नि, युट्युबमा आउने ब्लाइन्ड डेट टोलीहरू होइन भाइ?
हो सही हो। ल यहाँ सबैजना यहाँ त अब एकदम फ्यान बेस चाहिँ खतरै रहेछ होइन गाइज। अब द बोसको अब हाम्रो म तपाईँहरूलाई वान बाई वान तपाईँहरूले सबैलाई चिन्नु नै हुन्छ होइन।
दबोसको म चाहिँ
उहाँ चाहिँ हाम्रो इन्टरनेसनल यता उहाँ चाहिँ हाम्रो इन्टरनेसनल टप मोडल हुनुहुन्छ होइन। चाँडै नै उहाँलाई प्रमोसन भएर मल्टिनेसनल टप मोडलमा उहाँ परिणत हुँदै हुन्छ।
अरू जे जे हेर्नु
उहाँ त अब भन्नै पर्दैन ब्लाइन्ड डेटमा चाहिँ अब जस उहाँले चाहिँ डिस्कन्टिन्यू गर्नुभएको हो, तर मान्छे चाहिँ राम्रै हुनुहुन्छ होइन।
के भने
उहाँ पनि टप क्रिएटर हो है फेरि, कन्टेन्ट क्रिएटर चाहिँ टप हो है फेरि। अब उहाँ चाहिँ अब
म चाहिँ दबोसमा
ओके ओके बोसमा द बोसमा चाहिँ तपाईँ किन आउनुभएको?
म त बिहे गर्न
बिहे गर्नलाई हो? 100% हो? केटा पाउनु हो?
अझै पाएको छैन, अब डेट हुँदैछ मेरो।
हुँदैछ?
केटा छोड्नुहोस्, केटा देखाउनुहोस्।
ओके ल, तपाईँ चाहिँ द बोसमा खास गरी के को लागि आउनुभयो?
म चाहिँ केटाको लागि, म ए सौदा बन्नको लागि।
दाइ बोकिनीको एन्ट्री भयो है
मा कसम यार, बोकिनी भन हो र? के तपाईँ साँच्चीकै बोकिनी हो? मार्केटमा त यो हल्ला छ नि।
दाइ। डोजरले खनेको बाटो
डोजर के भन्छ यार, आमा म यस्तो होइन, सरी सरी गाइस, सरी गाइस है, केही छैन। ल तपाईँ चाहिँ द बोसमा सोझी हो?
हेर्नुहोस्, म त एकदम सोझी हो, संस्कारी हो।
ओके अँ
होइन होइन,
सोझी कुन एङ्गलले सोझी मानिन्छ यो?
सोझी भएको भए एउटा केटामा सेटलै हुँदैन थियो क्या। म जस्तो हुनु पर्यो, माया गर्दै नगर्ने, गरिसकेपछि एउटालाई मात्रै गर्ने।
गर्ने हो। को अहिले कसलाई तपाईँले चाहिँ कसलाई माया गर्नु भएको छ?
सरी,
सरिनलाई?
अहिलेसम्म उसले माया गरेको भने सरिन, त्यो पछि प्रदीप, छानी छानी हो लास्टमा आएर फेरि
सरिन अँ
मेरो बाबा डेटिङ हो नि त, डेटिङ सो भनेको फर्स्टमा बुझ्ने, त्यसपछि बल्ल
भनेपछि द बोसपछि सरिनसँग बिहा हुन्छ
हुन्छ फाइनल।
मसँग हुन्छ।
हो? ल सरिनलाई पनि धेरै धेरै बधाई छ है यहीँबाट चाहिँ नि है। सरिनले पनि राम्रो पार्टनर पाउनु भएको छ होइन।
दाइ दाइ ओ दिम दाइ, सरिन दाइले त उता ऊ कहाँ मासु लुट्दै थियो नि।
त्यसपछि हाम्रो ए
यता देखाउनु न मलाई।
म यताबाट यता सर
के बोलेको बोलेको
ल ल ल अनि भयो भन्नुहोस् त तपाईँको के छ?
के भन्नु, हाम्रो बिहे हुन्छ गाइज होइन।
भ्लग बनाउन लागि माफियामा बोलिदिने मात्रै गएँ।
अब फर्स्टमा चाहिँ किङ एन्ड क्विन हुन पर्यो हामी, त्यसपछि बिहे हुन्छ।
हुन्छ अँ हजुर हजुर अँ बिहे चाहिँ आँगनमै गर्नुपर्छ है।
आँगनमै आँगन यस्तो
यस्तो दामी छ नि त होइन।
कसैको बिहे हुँदैन, कसैको लेक्सीको हुन्छ, लेक्सीको बिहे हुन्छ तर सेक्रेट हो, एउटासँग हुन्छ दुईटासँग हुँदैन।
लेक्सीकै हुन्छ, लेक्सी चाहिँ कोसँग? तर दुईजना त एकदम, दुईजनाको त एकदम चर्चा छ नि मार्केटमा, किन त्यस्तो?
चर्चै छ भन।
हाम्रो पहिला झगडा पऱ्यो हो होइन, अहिले चाहिँ जस्ट
अब मिलिसक्यौँ किनभने अब यस्तो कि दिदी जस्तो मान्छे, दिदी जस्तो मान्छे होइन, मलाई एक थप्पड हानेर पाठ सिकाउनुहुन्छ भने म अब सानो मान्छे झुक्न तयार छु, त्यही हो।
भाइब्स चाहिँ मिल्छ क्या, भाइब्स मिल्छ। फेरि म एक थप्पड हानेर अर्को सिकाउँछ।
ओके ल ठिक छ, ल राइस ल
हामी भिलगमा गएका।
नमस्ते नमस्ते, बधाई छ हजुरलाई, इङ्गेजमेन्ट गर्नुभयो।
ल बधाई छ मलाई। इङ्गेजमेन्ट
इङ्गेजमेन्ट होइन,
इङ्गेजमेन्ट होइन, ओपनिङ हो यो, ओपनिङ, ग्रान्ड ओपनिङ आँगनको।
ओपनिङ होइन। अनि दिवसले त इङ्गेजमेन्ट भनेर बोलाउनु भएको छ मलाई।
दिवसले इङ्गेजमेन्ट भनेर हुन्छ र?
मा कसम म त प्र्याङ्क भयो त।
ए ऊ त्यहाँ ग्रान्ड ओपनिङ लेखेको पढेको भयो अनि ठ्याक्क बोर्डमा लेखेको छ welcome to आँगन रिसेप्सन भनेर।
म त होइन, म त भर्खर इन्ट्री गरेँ होइन, मलाई चाहिँ अब हाम्रो सरको इङ्गेजमेन्ट हो आउनुपर्छ भन्ने हिसाबले मलाई खबर आएको छ क्या, म त एक्साइटमेन्ट भएर आएको झन्।
अब यस ल ऊ आँगन रिसेप्सनको त्यहाँ बोर्ड हेरौँ, खिचौँ है।
ल गाइज म चाहिँ है नेक्स्ट लेभल प्र्याङ्क भयो गाइज होइन, र आएको यत्रो एक्साइटमेन्ट भएर हुनेपाली गर्लफ्रेन्डलाई छोडेर आएको यार। यहाँ त अब अर्कै कुरा सुन्छु, ग्रान्ड ओपनिङ पो रहेछ त आज होइन। म चाहिँ पनि मुस्कान आएको छैन र
अनि खै मुस्कान, खै मुस्कानलाई अब कस्तो भने तिमीलाई थाहा,
सतुङ्गलमा चाहिँ तपाईँ भनेपछि ओपनिङको लागि चाहिँ हजुरलाई धेरै धेरै छ राम्रो।
तिमीलाई पनि यहीँबाट हो, तिमीलाई पनि बधाई छ।
हजुर तर होइन बिहे त अब चाहियो नि त, बिहे गर्ने त पार्टनर चाहिन्छ
एक एकवटा केटीहरू छन् होइन, एउटा सेलेक्ट गऱ्यौँ अनि ल म बिहे गराइदिन्छु, आजै भयो भने गराइदिन्छु।
हो, हुन्छ। स्क्याम भयो नि त हाम्रो, खै हाम्रो लभ सर्भाइभल किङ कहाँ हुनुहुन्छ, उहाँसँग मेरो टेबल टक गर्नुपर्ने भयो। अब हाम्रो लभ सर्भाइभलको किङ मिस्टर दिवस तिमल्सिना, जसले चाहिँ मलाई नेक्स्ट लेभल प्र्याङ्क हानेर डाइरेक्टर सरको बिहे इङ्गेजमेन्ट भनेर प्र्याङ्क हान्ने, म यहाँनिर मेरो हुनेवाली गर्लफ्रेन्ड छोडेर आएको, त्यस्तो गर्नु त भएन। तपाईँले त नेक्स्ट लेभल मलाई त स्क्याम हान्नुभयो नि त, प्र्याङ्कै हान्नुभयो नि त। रोशन सरको बिहा भनेर बोलाउनु होइन,
यत्रो फोन गर्दाखेरि फोन उठेन, के गर्ने के गर्ने भनेर यसो बुद्धि लाएँ मैले, सरको बिहा भने यस्तो 100% आउँछ भनेर त्यही।
रोशन सरले के भन्नुभयो मलाई, उसलाई भनिदिनु गर्ने, अनि त्यस्तो जे मन लाग्यो त्यही कुरा गर्ने।
यिनलाई लात हान्नुपर्छ है, लात हान्नुपर्छ। के भन्नु?
मा कसम स्क्याम भएन। चाहिँ हाम्रो लभ सर्भाइभलको king mister Diwas Timalsina and Mrs Rajina Khatiwada, जो चाहिँ अहिले जापानमा हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिले लङ डिस्टेन्स भए पनि माया प्रेम चाहिँ एकदमै गहिरो गाढा भन्नाले तपाईँहरूले चाहिँ उहाँले चाहिँ एउटा लभ सर्भाइभलको उदाहरणीय जोडी।